कुरा गर्नुभयो, संसद के को लागि? देशको सार्वभौम सत्तामाथि नाङ्गो हस्तक्षेप भएको छ, अनि त्यहाँ चाहिँ समय के को लागि हो त? सरकार के को लागि? देश के को लागि?
मान्यज्यू,
यो भन्नु
सरकार के को लागि हो नि? हामी त लुट्नको लागि, अरूको लागि उधुम मचाउनको लागि, अनि के भन्छ चाहिने अरूले कमाएको र जोडेको पैसालाई हामी खानको लागि, त्यसपछि गएर जनताले तिरेको ट्याक्सलाई हिनामिना गर्नको लागि, यो पैसा जम्मा गरेर स्विस ब्याङ्कमा जम्मा गर्नको लागि हो नि त हामी त। अनि यो जुन मिटिङ भन्ने कुरो छ नि, यो त हामी बस्न भ्याउँदैनौँ, कोरोना छ, बाहिर हिँड्न हामीलाई डर लाग्छ। त्यस कारणले गर्दाखेरि यो मिटिङ अलिकछिन हुन सक्दैन। अब देश लुटे लुटोस् न त, अब के छ र, अब पछि केपी बाले गरिहाल्छन् नि। अब त्यो कालापानी, अब लिपुलेक भन्ने कुरो त अब उतैतिरको हो, अब उतैतिर गएर कुरा गरौँला नि। अब यसमा अहिले यहाँ बसेर कुरो गर्न अलिकति ठिक छैन। त्यस कारणले गर्दाखेरि अब सिल्टीमुर खाइहाल्यो, अब ल पछि कुरा गरौँला।
मलाई मेरो कुरा म भन्नु दिनुहोस्। त्यसकारण या त यहाँ अहिले बोल्नुपर्छ, यहाँ बोल्न पाउनुपर्छ, होइन भने अहिले बैठकको समय निर्धारण हुनुपर्छ। त्यो बैठकको समय देशको सार्वभौम सत्ताभन्दा ठुलो, मेरो कुरा यता सुन्नु सभापतिज्यू, मान्य सभापतिज्यू, देशको सार्वभौम सत्ताको रक्षाभन्दा ठुलो कुरा के हो मलाई सुनाउनुहोस्। अर्को काम के हो?
म मान्छे खोजिराखेको छु। मैले उहाँहरूले गीत गाएपछि त्यही ठाउँमा भनेको छु, मान्छे म तपाईँलाई देखाइदिन्छु।
त्यस्तो भन्नु मिल्दैन।
केही थाहा छैन मलाई यार।
मान्यज्यू,
त्यस कारणले गर्दा बैठकको अहिले मिति तय हुनुपर्छ र त्यो बैठकमा कुरा राख्न पाउनुपर्छ, त्यो बैठकबाट निर्णय हुनुपर्छ र तपाईँले चाहिँ यसरी चाहिँ यो बैठकको म अहिले भन्न सक्दिनँ भन्न मिल्दैन। मान्य मिल्दैन त्यो होइन।
मान्यज्यू, गम्भीर विषय हो, छलफल हुनुपर्छ। आजै सक्न पाए हुन्थ्यो, मेरो त्यो चाहना हो, मेरो त्यो चाहना हो।
आज सकिँदैन भने मिति तय गर्नु पर्यो।
तर चाहना हुँदा हुँदै पनि हामीले मात्रै भ्याएर हुँदैन होला, मन्त्रीज्यूको समय पनि मिल्न पर्यो हजुर।
त्यो होइन, त्यो समय अहिले तोक्नु पर्यो।
त्यसले गर्दा मन्त्रीज्यूको समय पनि मिलाएर गर्नुपर्ने स्थिति हुन्छ।
मन्त्री अहिले होइन, मन्त्रीजीले समय दिनुपर्छ। यसमा मिल्ने भन्ने कुरा आउँदै आउँदैन। यो समय यो देशको देशमाथि खुला नाङ्गो आक्रमण गरेको बेलामा मिटिङ हुन सक्दैन, अर्को काम पर्यो भन्न पाइँदैन। यो तपाईँले मिति अहिले तोक्नुपर्छ र तोकेर अनि तह मात्र हुन्छ कि हामीलाई बोल्न दिनुपर्छ। त्यसरी हुँदैन मान्यज्यू। एउटा प्रश्न मात्रै छ, तपाईँले बोल्न त दिनु भएन। एउटा प्रश्न छ, त्यो प्रश्न के हो भने यो परराष्ट्र मन्त्रालयबाट जारी वक्तव्य हो, यसमा कसैको पनि हस्ताक्षर छैन। म स्मरण मात्रै, अरू केही म भन्दिनँ। मन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। मैले योभन्दा अगाडि पनि यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा मैले भनेको थिएँ, अरू देशको परराष्ट्र मन्त्रालयले आफ्नो प्रवक्ता मार्फत सशरीर सञ्चारकर्मीहरूको अगाडि उभिएर आफ्नो देशको बारेमा बोल्छ। अघिल्लो पटक पनि वक्तव्यमा कुन व्यक्तिको हस्ताक्षर थियो हामीलाई थाहा भएन, अहिले त हस्ताक्षरै छैन। यस्तो बेवारिसे वक्तव्य जारी गरेर अनि तपाईँ अन्तर्राष्ट्रिय सम्बन्धमा छलफल अहिले नगरौँ, भोलि मिटिङ तय नगरौँ भन्न मिल्दैन।
त्यस कारणले गर्दा मन्त्रीज्यूले समय दिने बित्तिकै भरे बेलुकै हुन्छ, भोलि बिहानै हुन्छ, म मिटिङ राख्न तयार छु। तर मन्त्रीज्यूको समय पनि प्राप्त हुनु पर्यो।
यो तर भन्ने हुँदै हुँदैन, भोलि बैठक बस्नै पर्छ।
यसले गर्दा।
गरिसक्न पर्यो, गर्न पर्यो, गर्दैछु, आउँदैछु, कति दिन भन्ने हामीले यो आइसक्यो भने अब।